कहाँ थियो फुल कि फुल थुङ्गे रानी, कहाँ थियो फुल कि फुल थुङ्गे रानी, पुतली झैँ नाना रङ्गी है, पुतली झैँ नाना रङ्गी, कटक्कै मन खानी, कटक्कै मन खानी, लै लै कटक्कै मन खानी, कटक्कै मन खानी, लै लै कटक्कै मन खानी।
आहा, ल यो गीत यिनले गाइरहँदा हाम्रो भेट, सिमरन र मेरो भेट
अँ, पहिलो पटक होइन?
हजुर।
आहा।
पहिलोचोटि हुने बेला पहिलो गीत गाउँ त भनेर भन्दा
पहिलो पटक स्कुलबाट आउँदै गर्दाखेरि, कलेजबाट आउँदै गर्दाखेरि होइन?
ती दिनहरू अहिले स्मरण गर्नु पर्ने अवस्था आयो।
स्मरण गरेँ कि मैले।
तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं, जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे, हो जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे, हो मुस्कुराए तो मुस्कुराने के कर्ज उतारने होंगे, हो जाने कब गुम हो कहाँ खोया, एक आंसू छुपा के रखा था, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान
ठ्याक्कै
गराइन् बहिनीले।
हूँ मैं।
नानी
वाह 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 वाह।
बाग्लुङ पुगिरहेको थिएँ, पहिलो गीत गाउँ त गीत भनेर भन्दाखेरि उनले यही गीत गाएको थिएन कि
सुरुमै।
त्यो भिडियो हेर्दाखेरि अलिकति नानी सानी सानी पातली पातली थिइन्, अहिले त मोटाएर हेर त ल हेर।
सुरुमै अहिले त
खास गरी कुन गीतले छोएको हो भोजराज सरलाई बागलुङसम्म पुर्याउने गीत यही हो सर?
यही गीत हो। होइन, बागलुङसम्म पुर्याउने गीत त मैले हेरेको त त्यो हिन्दी गीतहरू गाएको थिएन यिनले खासमा।
के गीत
नेपाली गीत त यो गीत होइन, कुन गीत गाएको थियो?
एउटा गाइदेऊ न हिन्दी।
नेपाली गीत कुन गाएको थियो त्यति बेला मैले सुनेको होइन नानी, त्यो पहिला त्यो
मैले
पहिलो गीत कुन हो भोजराज थापालाई हिट गरेर त्यहाँसम्म पुग्नु?
पहिलोको कुन गीत थियो अरे? होइन, मैले त त्यो हिन्दी गीत नै दामी लागेको थियो मलाई चाहिँ।
नेहा कक्करको के हो का?
हिन्दी गीत चाहिँ हिन्दी गीत नै राम्रो लागेको थियो।
ए
त्यो हाम्रो उसमा, हाम्रो सरकोमा गरेको कि पोखराको सरले गीत गर्नुभएको थियो।
तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ।
त्यो हिन्दी गीत गाएको थिइन् यिनले, अनि स्कुल ड्रेसमा थिइन्, हिन्दी गीत गाएको थिइन् होइन। हिन्दी गीत यति मिठो गाउनेले त नेपाली गीत त झनै दामी गाउँछ भन्ने पनि लाग्यो होइन। नेपाली गीतहरू मैले त्यस्तो खासै सुनेको थिइनँ कि, अनि गएँ अब राम्रै गाउँछिन् भन्ने फिल गरेर अनि गइयो, जे होस् राम्रै लाग्यो।
हजुर, त्यति बेला मलाई मास लागेको थियो कि सुकुरा अन्डा लागेको थियो। ए खै अब हेरौँ सुकुरा अन्डा लगाएको छ नानी भन्नुहुन्थ्यो।
खै चल्छ कि चल्दैन?
चल्छ कि चल्दैन फेरि हामीहरूलाई फेरि थाहा ननाइ क्या, यसरी भ्युज आउँछ र यसरी नानी अगाडि बढ्छ भन्ने फेरि हामीहरूलाई थाहा ननाइ। अनि भाइले किन यसो भन्नुभयो, के हुने रहेछ र यो सुकुरा अन्डाले भन्थेँ क्या मैले मनले।
ए कस्तो लाग्छ त?
ठ्याक्कै ठ्याक्कै एक वर्ष भयो क्या नानी।
अब 18 गते।
18 गते ट्याक्कै एक वर्ष पुग्छ।
ठ्याक्कै म इन्डिया थिएँ यही टाइममा हो।
हो, ठ्याक्कै यस्तो यही महिना जस्तो लाग्छ मलाई होइन।
साउनकै महिना हो।
18 गते, साउनको 18 गते।
18 गते,
हो,
हो, यही महिना हो।
18 गते हो।
यही महिना उनको ठ्याक्कै जन्मदिन ठ्याक्कै आएर गएको रहेछ क्या।
सकिसक्यो।
ठ्याक्कै रौतहटबाट।
अनि मैले भन्थेँ क्या यिनलाई बिचबिचमा, तिम्रो जन्मदिन कहिले आउँछ, आउँदैन जन्मदिन भन्थेँ क्या। तब ठ्याक्कै आउने बेला मेरो जन्मदिन सकिएको थियो, अनि अब एक वर्ष कुर्नुपर्छ भनेर भनेको थिएँ कि यिनले।
सकियो।
अनि त्यही त त्यति त्यो भनेको फेरि मेरो दिमागमा बसिरहेको थियो। तिमीले हिजो अस्ति कहिले भनेको थियौ मेरो जन्मदिन हो भनेर भनेको थिएन उसले, कहिले पनि भनेको थिएन यिनले।
भनेको थिएन।
तर मैले चाहिँ
ए आमालाई कस्तो लागिरहेछ त हिजो आज चाहिँ अब छोरी सानै उमेरमा नाम सँगसँगै दाम कमाउन थालिन्?
अब मलाई त धेरै खुसी लाग्यो नि, अब यति छोटो समयमा नानीले अब यति नाम कमाएकी छे भन्ने अब धेरै खुसी लाग्यो।
हजुर, दाम पनि कमाएकी छिन् होइन, आफ्नो नाम सँगसँगै बुवा आमाको नाम पनि चिनाएकी छिन्, आफ्नो सिङ्गो जिल्लालाई चिनाउन सफल भएकी छिन् बागलुङ है।
हजुर हजुर। नचिनेको मान्छेहरूसँग नि चिनाइछिन् नानीले, अब सबैसित अब नचिनेको ठाउँमा नि अब देखाइछिन्, त्यही नै खुसी लाग्यो।
बागलुङतिरको भाषै मिठो होइन, देखाइदिनु होइन।
यसको श्रेय कसलाई जान्छ सबभन्दा पहिलो?
हजुर।
यसको श्रेय
श्रेय भने एकदम
आज नानी जुन स्थानमा
सिम्रन परियारको सफलता पछाडिको प्रमुख पात्र को
अब भाइ, अब भोजराज भाइ नै अब अगाडि हुनुहुन्छ नि, अब उहाँले अब अहिलेसम्म नलिए भए त खै अब के हुन्थ्यो हुन्थ्यो होइन।
को सिमरन काम
कतै न कतैबाट आउन त आइहाल्थिन्, राम्रो गीत गाउने मान्छे कतै न कतैबाट आइहालिन्छ, अलिक ढिलो चाँडो मात्रै हो।
अब भाइ
अनि अब तपाईँहरूले सम्झिने कुरा हो, त्यो आफ्नो ठाउँमा
त्यही पनि अब
छोटो समयमा
छँदैछ।
यहाँसम्म अब छोटो समयमा अब यहाँसम्म अब
अगाडि बढ्ने यसरी यो
तर पनि
लिएर अगाडि बढाइदिनु भयो, अब उहाँलाई धेरै धेरै धन्यवाद।
होइन यस्तो हो, फेरि कमै मात्र हुन्छ नि त, हामीले त धेरैजना ल्याउँछ नि त, अनि त्यसमा कमै मात्र ल्यायो नि त अगाडि बढेर प्रगति गर्ने। अनि त्यसमध्ये होइन मैले हातमा गर्ने मात्रै नामहरू छन् नि त, नत्र त भिडियो त म धेरैको खिचिसकेँ होइन, तर सबैले प्रगति गर्न सकिरहेको हुन्नन्, त्यसमा सिम्रन पनि पर्छिन्। अनि पछिल्लो समय
सिमरनको सफलतामा के भन्न चाहनुहुन्छ त? तपाईँले छनौट गरेको प्रतिभाहरूमध्ये एउटा हिराको रूपमा उदाइन् र चम्किराखेकी छिन्, नेपाली दर्शकहरूलाई झुमाइराखेकी छिन्। आज भर्खर मात्र पनि एकदम मिठो गीत रिलिज भएको छ है।
नाचिँदै कान्छी।
भोजराज सरको तर्फबाट भन्नुपर्ने कुराहरू
ठिकै छ, राम्रो राम्रो गरिरहेछिन् होइन, राम्रो तरिकाले अगाडि बढ्नुपर्छ। पैसा ठुलो कुरा होइन, पैसा भन्ने कुरा त अब आज छ भोलि छैन होइन। सबभन्दा इज्जतमा बसेर होइन, सबैलाई मान दिएर सम्मान दिएर अगाडि बढ्न सक्नुपर्छ।
जसरी ल्याउनु भएको थियो त्यसरी अब इज्जत राखेर बाआमाको, दर्शक श्रोताहरूको।
हो, इज्जत राखेर गर्नु पर्यो होइन, कसैको पनि मन दुखाउनु भएन होइन, एउटा फ्यान शुभचिन्तक कसैको पनि मन दुखाउनु भएन होइन, सबैको मन राखेर अगाडि बढ्नु।
भएन।
बहिनी जन्मदिनको धेरै धेरै शुभकामना छ।
धन्यवाद।
अब धेरै पढ्नु त अब के भन्नु र होइन,
होइन, पढ्न त बाँकी छ नि अझै, ब्याचलर हुनु बाँकी।
ब्याचलर ब्याचलर गर्न बाँकी छ।
होइन धेरै पढ्नु भन्दा नि मैले त त्यही भन्ने चाहिँ के भने म्युजिक फिल्डमा लागेको छु होइन, अनि अब पढाइलाई चाहिँ अगाडि बढाउनु त पर्यो, तर त्योभन्दा पनि मेन कुरा त पढाइ त छँदैछ।
हजुर।
अब यो गीत सङ्गीतमा चाहिँ एकदमै लगावले, ध्यानले, मेहनतले, दुःखले अगाडि बढ्नु, एक दिन अझै सफल भइन्छ। यो सफल अझै अझै सफल, यो कुरालाई मैले अझै सफलताको रूपमा ल्याएको छैन कि जुन दिन हरेक व्यक्तिको मुखारबिन्दुमा सिम्रन भन्ने नाम आउँछ, जुन दिन हरेक प्रोग्राममा सिमरनलाई बोलाइन्छ, सिम्रन बिना प्रोग्राम अधुरो हुन्छ, सिमरनलाई बोलाउनु पर्छ
अझै सिकाइ हो
हजुर।
भन्ने हुन्छ होइन। जुन दिन सिमरनका हरेक गीतहरू हिट हुन्छन् होइन, जुन दिन सिमरनलाई देखिसकेपछि बाटोमा हिँडिरहेको देख्दा पनि कोही मान्छेले ओहो सिम्रन भनेर सेल्फी खिच्ने होइन, हुन त अहिले पनि खिच्ने, तर प्रायः सबै व्यक्तिहरू झुम्मिने त्यो स्थिति आओस् क्या होइन।
पाइला पाइलामा।
अहिले सिमरनले एउटा मास्क लगाएर हिँड्छ भने दुईवटा मास्क लगाएर त्यसरी हिँड्न, हुन त अब त्यसरी लुकेर त हिँड्नु नहिँड्नु होइन, हिँड्नु त म भन्दैन होइन, भनेको त्यो अवस्था आओस् क्या, त्यो क्रेज बनोस् क्या तिम्रो होइन। सफलता नजिक छ होइन, तर त्यसलाई प्राप्त गर्न कठिन छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, त्यो प्राप्त हुन्छ। त्यही गरेर अगाडि बढ्नु, त्यही हो मेरो आशीर्वाद।
ल, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
धन्यवाद।
आफूलाई जन्म दिने बुवा मम्मी सँगसँगै आफ्नो यो करियर निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने भोजराज दाईको आशीर्वादलाई शिरोपर गर्दै अगाडि बढ्नु है त।
धन्यवाद।
जाँदा जाँदा एउटा प्रश्न सोध्न मन लाग्यो, जस्तो कि सिमरनको रिजल्ट आउँदैछ प्लस टूको होइन, प्लस टू पछि चाहिँ के पढ्ने सोच राख्नु भएको छ?
हजुर। हजुर। अब म चाहिँ म्युजिकतिरै जान्छु होला।
म्युजिकतिरै।
हजुर। अब धेरैलाई अब धेरैजनाको कुरा सुनेको मैले चाहिँ खासमा स्टाफ नर्सतिर जाने भन्ने सोच थियो। अब त्यो चाहिँ अब यता म्युजिकलाई पनि अनि उता नर्सिङलाई पनि गर्न अलिक गाह्रो भयो।
बदलियो।
गाह्रो हुन्छ।
हजुर।
उसो त तपाईँ साइन्स पढ्नु भएको मान्छे होइन, साइन्स फ्याकल्टी हो, अब फेरि म्युजिकतिरै करियर बनाउनु छ भने म्युजिकतिरै पढ्दा राम्रो होला होइन?
हजुर। हजुर, म्युजिकतिरै जाने भन्ने सोचेको छु।
राम्रो, त्यो राम्रो। टियुमा छ नि, टियुमा नाम लेखाउने।
हजुर।
मैले चाहिँ के सोचेँ भने एकचोटि यो घाँटीमा चाहिँ के छ, घाँटी काटेर चाहिँ के छ कि भित्र होइन, यस्तो मिठो, यति मिठास होइन, र अब छिट्टै दर्शकहरूले एउटा नयाँ सरप्राइज पनि पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई, विशेष गरी।
होइन? होइन? त्यो मिठास आवाजले
अब त्यो अहिले नै च्यापै खुलाइ त नहालौँ होइन सिम्रन, त्यो छ हामीले केही सोचेका छौँ विशेष केही होइन दर्शकहरूका लागि।
हजुर,
गेस गर्दै गर्नु होला के हुनसक्छ त्यो,
ल बेग्रा प्रतीक्षामा बस्नु
कमेन्ट गर्दै गर्नु होला।
बेग्रा प्रतीक्षामा बस्नु होला।
पर्यो नि त, के होला
ल अब अर्को गीत।
ल।
अहिलेसम्म?
चाहिँ मम्मीलाई मनपर्ने एकदम बढी मन पर्थ्यो, मैले जहिले पनि गुनगुनाइरहेको थिएँ उता गाउँमा हुँदा चाहिँ।
हिन्दी हो कि नेपाली?
हजुर, हिन्दी हो।
ए
मम्मीलाई मनपर्ने हिन्दी गीत सुन्दैछौँ है हामी।
हजुर।
ल
तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है, ओ माँ, ओ माँ। यति नै।
आहा।
दिदी तपाईँ त हेर्नु यति भाग्यमानी हुनुहुन्छ नि, यस्तो माया गर्ने छोरी, यति मिठो गीत गाउने छोरी, झन्डै रुनु रुन खोज्नु भएको होइन, होइन त्यो त परिहाल्छ क्या।
खुसीको आँसुहरू।
अब यो गीत फेरि दिदीलाई मनपर्ने गीत हो नि त, त्यसले गर्दा पनि कता कतै छुन्छ क्या।
आमाको लागि नेपालीमा छैन?
अब अहिले त सिम्रन काठमाडौँमा छ होइन, काठमाडौँमा कोठा लिएर अब यसरी बस्न सुरु भइसक्यो होइन।
हजुर हजुर
अब काठमाडौँमै पढ्ने अनि साङ्गीतिक करियरलाई पनि अगाडि बढाउने जुन अटोटले अब काठमाडौँको बसाइ अगाडि बढिसकेको छ। अब आज जन्मदिन, यो रमाइलो माहौल होइन, कता कता के के कुरा मिस भएको छ भन्ने लागिरहेछ
हजुर हजुर, हो। मलाई चाहिँ अब बाबाको एकदमै धेरै याद आइरहेको छ, बाबालाई एकदमै मिस गरिरहेको छु। अब के गर्नु, अब हाम्रो परिस्थितिले गर्दा बाबा अझै पनि उहीँ विदेशमै बस्नु परेको छ।
परिस्थितिले। छोरीको सफलता एक वर्ष भयो दर्शकहरू माझ छोरी छाएको होइन, यो एक वर्षको अवधिमा यो सफलतालाई नजिकबाट देख्न पाउनु भएको छैन है बाबाले?
हजुर। छैन, मोबाइलबाटै।
छैन। कति रहर होला नि बिचरा, कहिले कहिले जाउँ अनि छोरीले गीत गाएको रेकर्डिङ गरिरहेको नजिकबाट हेरौँ होइन, छोरीको सफलतामा सहभागी हौँ भन्ने कति लागिरहेको होला नि त बाबालाई है।
हजुर। त्यो भनिराख्नुहुन्छ जहिले। हजुर।
बाध्यता छ, परिस्थिति छ, बिचरा भर्खरै जानुभएको थियो होइन त्यति बेला त। अहिले त अब एक डेढ वर्ष कति भयो, 2 वर्ष भयो होइन गएको।
2 वर्ष, 2 वर्ष।
अब त सायद सम्भवतः एक वर्षभित्रमा आउनुहुन्छ कि कुरा छ त्यस्तो आउने?
खै
अझै छैन, अझै एक डेढ वर्ष अझै बस्नुहुन्छ, अझै
त्यस्तो छैन, छैन।
बस्नु पनि सक्नुहुन्छ अब।
बस्नुहुन्छ होला। अब किनभने यति धेरै अब ऋण लगाएर होइन पैसा खर्च गरेर जानुभएको छ, त्यो कारणले गर्दा झ्याप्पै फर्केर आउन पनि भएन होइन, बल्ल बल्ल पुगेको ठाउँ होइन, नेपाली हरेक नेपालीलाई त्यही त छ बाध्यता होइन र। अनि अब बाबा पनि अब विदेशबाट, बाबाले पनि विदेशबाट छोरीलाई यो जन्मदिनमा त आशीर्वाद दिइराख्नु भएको होला, फोन पनि अघि भइरहेको थियो होइन, त्यो त कति मिस भएको होला आजको यो दिन बाबालाई पनि उत्तिकै, छोरीलाई पनि उत्तिकै होइन।
गरिराख्नुहुन्छ।
बाबालाई सम्झिएर यो भिडियो बाबाले पनि त हेर्नुहुन्छ होइन, बाबालाई सम्झिएर एउटा जाओस् न गीत।
छुनु मुनु गर्दै समाएथे हात, तोते बोली सुनेर रसाएका आँखा, कहाँ भुल्न सक्छु र म बाबा, कहाँ भुल्न सक्छु र म बाबा। यो गीत चाहिँ म गाउन सक्दिनँ, म फेरि रोइहाल्छु।
मै त यति बाबु भएँ, बाबाले अब सुन्नुभयो भने बाबा त रुनुहुन्छ होला साँच्चीकै। अब तिम्रो एउटा अर्को गीत पनि छ होइन, बाबा आफैले गाएको गीत?
यही हो, भर्खरै गाएको।
ए यही थियो होइन?
हजुर, यही हो।
ए ठिक छ। अब यो माहौलमा बाबा भइदिएको भए झन् कति राम्रो हुन्थ्यो होला भन्ने थियो, तर बाबा नभए पनि मामा हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, दाइ छ होइन, साथीहरू छौँ होइन, तर हामीले निराश हुन दिएको छैनौँ होइन।
ए
यो भिडियो दाइले यो हेर्दै हुनुहुन्छ विदेशबाट भने तपाईँको छोरीलाई निराश हुन दिएको छैनौँ होइन। अब हामीलाई यत्तिकै पठाउने हो कि के छ खानपिन यतै हो?
अब चाहिँ खाने।
खाने ल है, हस्।
ल सिम्रन बहिनीले भोजराज सरलाई के खुवाइदिन्। ल ल
खुवाइदिने।
सिम्रन परियार।
मम्मी केही दिन्न हो?
दिउँसो पनि एउटा सरप्राइज दिनुभयो।
हामीले त दिउँसो पनि बर्थडे सेलिब्रेसन गरिसकेका छौँ।
Many many happy returns of the happy birthday Simran बहिनी, फलोस् फुलोस्, खुसियाली छाओस्।
उहाँ चाहिँ मेरो हजुरआमा है।
टिका पनि लगाइदिने हो? ल टिका पनि लगाइदिन्छु। ल ल ल, राम्रो गीतहरू अझै धेरैभन्दा धेरै आओस् अनि देशकै नाम रोसन गर्ने खालका कामहरू गर्नु अनि बुवा आमाको इज्जत सधैँभरि राख्नु, दाइको नाम र शानलाई बचाएर राख्नुहोस्। त्यही हो, अरू त के भन्नु
त्यही नै हो सबैभन्दा।
होइन? अब यो पैसा सैसा त केही पनि छैन,
मलाई केही पर्दैन। अघि नै मैले सरप्राइज पाइसकेँ त, होइन त?
ल त सिम्रन बहिनीको तर्फबाट के छ त? दाइले त्यति राम्रो आशीर्वाद दिनुभयो, के छ प्रतिक्रिया?
दाइलाई त अब मैले जति धन्यवाद दिए पनि त्यो कमै पर्छ।
तर होइन, अलिअलि दिनुपर्छ।
होइन, भो पर्दैन।
10 रुपियाँ छ कि?
ए धन्यवाद।
जति नै धन्यवाद दिए पनि कमै पर्छ। त्यही पनि विशेष गरी आज मेरो जन्मदिनमा मलाई एकदमै राम्रो सरप्राइज दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शिशिर दादा, सनम दादा अनि
श्री दादा,
के अरे श्री दाई अनि हाम्रो प्रेम दाई, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रेम सर,
त्यही हो।
ल एकदम thank you हाम्रो तर्फबाट पनि।
ल अनि मम्मीको बारेमा के छ भन्नु?
मम्मीको बारेमा
मम्मी त आज
यति सपोर्ट गर्ने मम्मी हेर्नु त।
9 9 महिना कोखमा राखी तिमीले जन्मायो यो धरतीमा
ए जानु पर्यो त
मनमा नै
भन्ने वाला गीत त
के आशीर्वाद दिइरहनु भएको छ यसो
गीत के अरे आशीर्वाद के दिनुभयो दिदी?
अब के दिने, अब राम्रो होस्।
अनि
अब बामाको इज्जत राखे, जति अब
जति अगाडि बढे पनि
अगाडि बढ्दै जानु, नमात्ते,
सबैलाई इज्जत गरे, बेला बेला दाइलाई पनि फोन गरे, सल्लाह सुझाव
सबैलाई इज्जत गरे, दाइलाई त झन् सम्झनै पर्यो नि।
तर सम्झिनु,
सुखमा नमातिने, दुःखमा नआत्तिने,
सबै उ गर्ने
खालको हुनु पर्यो।
सबैलाई सम्मान गर्दै आमा दाइको आशीर्वाद
पैसा त कस्तो सबै
अनि मम्मीले दिएको पैसा पनि अनि के बोबो नदिनु भन्ने।
भाइ जाऊ न भाइ, भाइ घरकै भाइ त।
ल, भाइ,
त्यो के
ल प्रिय भाइ,
ल
मेरो भाइलाई पहिल्यै म केक खुवाइदिन्छु।
ल हाम्रो सिम्रन बहिनीको सानो भाइ। ल भाइले चाहिँ कति दिन पढ्ने अरे अहिले?
7मा।
ए 7मा।
हजुर।
7मा। ल एउटा
मलाई थोरै खुवाइदेऊ है।
भाइले भाइले पनि गीत गाउँछ नि।
दिदीलाई बर्थडे ए हो र?
ए आज पहिलोचोटि सुन्न पाइने हो त।
ए ल
ल यति खुवाइदेऊ।
ल 9-9 महिना
जानु जानु को हो?
सर आउनु।
जानु जानु सर जानु जानु, हाम्रो त दिउँसै भइसक्यो सर है।
भिडियो गर्नु यताबाट आउनु।
साथी बेस्ट
बेस्ट फ्रेन्ड।
ल एकछिन है।
हामी चाहिँ 5 क्लासदेखिको बेस्ट फ्रेन्ड, 5 क्लासदेखि 12 सम्मको सँगै पढ्ने।
ए,
ए अहिले पनि सँगै हो?
हजुर।
ल उहाँ चाहिँ सिमरनको बेस्ट फ्रेन्ड हो स्नेहा, एकदमै मायाले छिन् बहिनी। आहा हेर त कस्तो राम्रो मिलेको जोडी। उनीहरूको चाहिँ एउटा ऊ छ प्रतिबद्धता।
के छ?
के छ?
सँगै बिहे गर्ने।
ए सँगै बिहे गर्ने, ल।
त्यो पनि दाइ भाइसँग अरे।
ए
जुम्ल्या चाहिने होइन?
जुम्ल्या भए पनि हुन्छ, नभए जुम्ल्या नभए पनि एउटै घरमा जाने।
एउटै घरमा जाने।
त्यस्तो छ
खै त अब
अहिले।
त्यही हो।
के हुन्न
ल सँगै बस्नुहोस् न एकछिन। खै त अब साथीलाई विस गरेको मनमा नै गर्नु क्या?
खै त
Happy birthday to you. Thank you so much.
ल
प्रतिबद्धता।
ल बल्ल मजा आयो। ल
साथीलाई पनि कलाकार बनाउनु पर्यो अब।
ननाच्न जाने चाहिँ।
ए ना
नाच्न जान्छ?
होइन, जान्दिनँ।
ननाच्न जाने चाहिँ, नगाउन जाने चाहिँ के कलाकार बनाउनु?
ए अभिनय गर्ने अब।
नाच्न जान्छ तिमी? अस्ति म चुकी ख्याइदियो भनेर भनेको थिएँ।
अभिनय।
नाच्नै आउन कि
यस्तो गर्नुपर्छ, यसो 1 2 भन्छ ल।
ए मामा।
मामा मामा आउनुपर्छ।
दुई। गर त यहाँ आऊ त, यस्तो गर, यहाँ आऊ न, यस्तो गर।
ल सिम्रन बहिनीको मामा हुनुहुन्छ, टक्क लगाएर अब टिका लगाइदिँदै हुनुहुन्छ।
तिनचोटि। Thank you so much.
थोरै।
थोरै नै हो।
मामालाई पनि खुवाइदिन्थ्यौ के?
के यो भाषा चाहिँ गजब छ नि बागलुङतिरको।
खुवाइदिन्थ्यौ।
एउटा हाम्रो भाइ पनि थियो के।
ल आउनु दाइ।
त्यो।
म त्यस्तै बोल्छ।